नयाँ प्रविधि भित्रिएसँगै किसानहरूले मेसिनबाट धान रोप्न थालेका छन्। त्यस्तै सुन्दरहरैचा 2 मृगौलियाका युवा किसान शेखर निरौलाले पनि आफ्नो एक बिघा जग्गामा हाते मेसिनको प्रयोग गरी धान रोपेका हुन्। रेवती निरौलाको एक रिपोर्ट।
मोरङको सुन्दरहैचामा धान रोप्ने नयाँ प्रविधि पहिलो पटक भित्रिएको छ। सुन्दरहैचामा पहिलो पटक मेसिनबाट धान रोपिएको हो। सुन्दरहैचा 2 मृगौलियाका युवा किसान शेखर निरौलाले आफ्नो एक बिघा जग्गामा हाते मेसिनको प्रयोग गरी धान रोप्नु भएको हो। सामाजिक सञ्जालमा धान रोप्ने मेसिन देखेपछि राम्रो लागेर वितरकसँग सम्पर्क गरी मेसिन मगाएर परीक्षणको रूपमा धान रोपेर हेरिएको उहाँको भनाइ छ। सो मेसिनले एक बिघा क्षेत्रमा करिब 2 घण्टामा धान रोप्न सकिने तथा प्रति घण्टा आधा लिटर मात्र पेट्रोल खर्च हुने भएकाले 1000 भन्दा कम खर्चमा एक बिघा जग्गामा धान रोप्न सकिने देखिएको निरौलाले जानकारी दिनुभयो।
युट्युबमा यसो हेर्दै जाँदाखेरि चाहिँ त्यहाँबाट मैले चाहिँ प्राप्त त्यो हेर्दै गर्दाखेरि चाहिँ मैले यस्तो मेसिन देखेँ। मैले चाहिँ यो 2 बिघा जतिमा चाहिँ आफ्नो खेतमा चाहिँ मेरो यहाँ कृषि फार्म छ तपाईँको चाहिँ शेखर एन्ड ब्रदर्स कृषि फार्म भन्ने, त्यो कृषि फार्ममा चाहिँ 2 बिघा जति चाहिँ मैले रोप्नको लागि भनेर यसपालि चाहिँ ट्रायल गर्नु पऱ्यो, कस्तो हुँदो रहेछ के रहेछ। एउटा अब यो चाहिँ नयाँ प्रविधि छ, अब प्रविधिसँग जोडिनु पनि पर्यो भन्ने चाहिँ सोचले अब यसमा अलिकति खर्च पनि कम आउँदो रहेछ र समय पनि यसमा के हुँदो रहेछ भने बचत हुँदो रहेछ। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ अलिकति जान्ने एउटा सिक्ने मौका पनि एउटा हुन्छ भनेर चाहिँ कस्तो रहेछ के रहेछ त। अब यो चाहिँ तपाईँको यस किसिमको मेसिनबाट चाहिँ यो प्रदेशमै नगरिएको कुरो चाहिँ अहिले जानकारीमा आउँदैछ। अब अरू मेसिनबाट त अन्त अन्त छँदैछ, हामीले कहीँ केही ठाउँमा गएर हेऱ्यौँ बुझ्यौँ पनि, तर अब यो खालके चाहिँ मेसिन चाहिँ तपाईँको अलिक सस्तो पनि पर्ने, किसानहरूलाई अलिक सस्तो पनि पर्ने, करिब करिब 2 लाख रुपियाँमा आउने रहेछ यो मेसिन। यो लाइन बाई लाइन जुन यसले रोपेको छ यसको स्पेसिङहरू पनि साह्रै राम्रो छ। तर यो रोप्दै गर्दाखेरि चाहिँ यतापट्टि अलिकति सुक्खा सुक्खा थियो, त्यसमा चाहिँ यो मेसिन घुमाउनलाई अलिक गाह्रो गाह्रो भएको थियो। तर यतापट्टिको छिपछिपे पानी हुँदाखेरि चाहिँ मेसिन सजिलैसँग चाहिँ घुम्दो पनि रहेछ र यो चाहिँ प्रविधि चाहिँ राम्रै पनि लाग्यो। अब यहाँ अरू अरू चाहिँ कृषक साथीहरू पनि आउनुभएको थियो, उहाँहरूको प्रतिक्रियाहरू बुझ्दाखेरि पनि यो चाहिँ राम्रो रहेछ, कति मजाले रोप्यो भनेर उहाँहरूले पनि कुरा गर्दै हुनुहुन्थ्यो।
एक बिघा जग्गामा धान रोप्न 10-12 जना रोपार लाग्ने भएकाले मानिसले धान रोप्दा कम्तीमा पनि 6-7 हजार खर्च हुने गरेकोमा मेसिनको प्रयोग गर्दा 7 गुणा कम खर्चमै रोपाई हुने भएको छ। बुधबार निरौलाले सुन्दरहैचा नगरपालिकाका नगर प्रमुख केदार प्रसाद गुरागाई, कृषि शाखाका कर्मचारी सुदीप भण्डारी, कृषि ज्ञान केन्द्र मोरङका कर्मचारी रामदेव सिंह तथा स्थानीय संचारकर्मीहरूलाई समेत बोलाएर मेसिनले धान रोपेर देखाउनु भएको थियो। सो देखेपछि सुन्दरहैचा नगरपालिकाका नगर प्रमुख केदार प्रसाद गुरागाईले धान रोप्ने मेसिन उपयोगी देखिएको भन्दै आगामी योजनामा कृषकहरूलाई अनुदानमा धान रोप्ने मेसिन उपलब्ध गराउने बताउनु भएको छ। एकातर्फ धान रोप्ने रोपार नपाउने तथा पाए पनि महँगो ज्याला दिनु परिरहेका बेला मेसिन विकल्पको रूपमा देखिएको छ, जसबाट जनशक्ति अभावको समस्या समाधान हुने भएको छ भने अर्कातर्फ निकै कम खर्चमा नै रोपाई हुने भएको छ, जसका कारण लगानी अनुसारको प्रतिफल प्राप्त भई कृषकहरूलाई कृषि कर्ममा लाग्न हौसला मिल्ने देखिन्छ।